Hello, welcome my YouTube channel PK भ्लगमा स्वागत छ सबैजनालाई। म आज निसीको खोलामा, निसी खोला है, हाम्रो निसी खोलामा माछा मार्न आइरहेको छु। यसो आज माछा खान मन लाग्यो। अनि यो खोलामा माछा यसो साधनहरू छैन कि, बल्छी छैन, जाल छैन, जाल छैन। म चाहिँ अर्ग्यानिक के, हामी सानो बच्चामा भड्डु थाप्थ्यौँ। यसो आज फेरि बालापनको याद आएर म यसो भड्डु दुईवटा भड्डु लिएर आएको छु। अनि भड्डु थापिसकेको छु। तपाईँहरूले स्किप नगरेर मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला र साथ सपोर्ट दिनु होला। अझ निसीको माछा कस्तो, बालापनमा चाहिँ माछा मारिन्थ्यो, भड्डुमा टन्न मारिन्थ्यो। अहिले चाहिँ धेरै लङ टाइम पछि आइएको छ र आज माछा मारिन्छ। तपाईँहरूले पनि देखाउँछु अहिले म टक्क यसो भड्डु त थापेछु तर माछा पर्ला जस्तो लागिरहेको छ कि मलाई। यसो भड्डु थापेको निर आसपासमा माछा टन्नै घुमिरहेछ कि। बालापनमा यो खोलामा यस्तो माछा मारियो है, जाल पनि थापिन्थ्यो, आजभोलि जाल छैन। अनि भड्डु थापेछु, मेरो भड्डु त्यहाँनिर छ, माछा हेर्नु सक्नुहुन्छ, यस्तो घुमिरहेछ। बेलुकी चाहिँ चिरिप्प खाइन्छ है। उयो हेलो, ल अब म लगत है, मैले भड्डु थापेको त्यहाँनिर हो, सिधै थिएँ। अब म भड्डु झुक्न गइरहेको छु है। अब कति परेछ माछा, पहिले बालापनमा त माछा टन्नै पारिन्थ्यो के अरे, आज कस्तो पर्छ, फर्स्ट टाइम आएको, धेरै ग्याप पछि। अनि माछा चाहिँ घुमिरहेछ, बस गएर अब लुक्न यसो भड्डु लुक्न जान्छु है। तपाईँहरूले हेर्न सक्नुहुन्छ माछा मार्ने तरिका भड्डुमा। अब मलाई ल सबैले एकैचोटि हेर्नुपर्छ है माछा चाहिँ। मैले नि हेरेको छैन कति परेछ माछा भट्टुमा, भट्टुको माछा। यहाँ चाहिँ टन्न छ जस्तो लाग्छ, सायद माछा परेको छैन जस्तो लागिरहेको छ यार मलाई। ओए माछा तल गयो यार, परेको रहेछ यार। ओ my God, माछा परेको रहेछ। मलाई माछा परेको छैन जस्तो लागिरहेको थियो। एउटा ठुलै माछा गयो क्या यार, ठ्याक्कै यहाँनिर तल खस्यो यार। तर माछा परेछ है, हेर्न सक्नुहुन्छ माछा टन्नै परेछ यार, ठुलो भड्डुमा माछा है। कस्तो फुट्किरह्यो यार माछा यार। ल हेर्न सक्नुहुन्छ है, अहिले चाहिँ मेरो भड्डुमा बबाल माछा परिदिरह्यो। ओ म्याकुरी हेर्नु त, ओए ओए ओए, बेलुकी चाहिँ टक्क चटनी। ओए हेर्नु त, यत्रो परिरहेको छ। ओए भड्डुमा माछा यत्रो परिरहेको छ, यत्रो यत्रो। आहा, बेलुकी खाने भए आउने टक्क असला माछा, निसीको माछा। आमा ओए ओए, बेलुकी चाहिँ टक्क लाएर है। अहिले चाहिँ दुईवटा भड्डुमा माछा टन्नै पारियो। अब यसमा पनि भर्खर ढुकेको, कति परेछ यसो हेरौँ। ओहो, माछाले मजाले चाहिँ डेन्जर परिरहेछ। अनि बोतलमा पनि टन्नै पारिरहेको छु है मैले माछा। आज चाहिँ बबाल खाने भयो यार माछा। हेर्न सक्नुहुन्छ यसमा बबाल माछा पारिदिरहेको छु भर्खर यसमा पनि। फाइनल्ली साथी हो, मैले चाहिँ अब माछा मारिसकेँ दुईवटा भट्टुमा। यो दुईवटा त्यस्तै आधा केजी जति मारियो है माछा, हेर्न सक्नुहुन्छ खोलामा। अनि अब चाहिँ टक्क साँझ गएर टक्क फ्राई फिस बनाएर खाइन्छ है।
फिस फ्राई फिस गराएर खाइन्छ। साँझ खाने भए यसो सम्पर्क गर्नु होला। जाँदा जाँदै म के भन्न चाहन्छु भने पिके भ्लगलाई सब्सक्राइब, साथ सपोर्ट दिनु होला। यति भन्दै म अर्को भिडियोमा हजुरहरूको माझमा आउनेछु। हस् त, धन्यवाद।